फाइनली गाइज यो चाहिँ ब्रिजिङ भयो है। अब अर्कोवाला गर्छौँ है, त्यहाँनिर अलि देखाउन मिल्दैन, सो त्यहाँनिरको देखाउँदैनौँ। फेरि टेपिङ फुकाएर अनि अलिकति तानेर फेरि गराएँ अनि बल्ल भयो। यहाँनिर मैले एउटा के सिक पाएँ भन्दाखेरि मैले यदि यो काम गर्दा गर्दा लगभग 4-5 चोटि भइसक्दा यदि म यो काम छोडेर जान्थेँ होइन, यो मबाट हुन्न, यो लिकेज, यो बन्दै बन्दैन, भयो छोडिदिउँ, अर्को मान्छे बोलाउनु यदि भनेर म गएको भए म सायद सक्सेस हुन्थेन होला। तर यसले चाहिँ मलाई धेरै कुराहरू सिकायो कि यसले गरेर। किन के सिकायो भन्दाखेरि यसको प्रब्लम चाहिँ कसरी सल्भ गर्नुपर्छ त्यो चाहिँ मलाई सिकाइदियो क्या यसले। अहिले चाहिँ हाम्रो फाइनल्ली है देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एसी चाहिँ अन भइसकेको छ है। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी बुटोल बेलबास समृद्धि पथमा जाँदैछौँ। के गर्न भन्दाखेरि एउटा एसी जोड्न प्लस त्यहाँनिर एउटा बाथरुम र किचनको आज फिनिसिङ गर्न छ। म चाहिँ आज हजुरलाई जस एसीको फिटिङ चाहिँ देखाउँछु, सो लास्टसम्म बनिराख्नु होला। मैले चाहिँ ए टु जेड सुरुदेखि अन्तिमसम्म देखाउँछु, सबै टेक्निक र तरिका सिकाउँछु, जे जति जानेको छु त्यो सबै सिकाउँछु है त। यदि एसी सिक्न चाहनुहुन्छ भने लास्टसम्म बनिराख्नु होला। अहिले चाहिँ हामी बेलबास आएको छौँ है एसी जोड्नको लागि, जुन म अघि नै भनेको थिएँ है, यो इन्भर्टर एसी हो। यो चाहिँ पाल्पाबाट लिएर आउनुभएको छ है। अनि यो चाहिँ पुरै गाडीमा लोड गरेर ल्याउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। अनि दाइ यहाँनिर आएर देखाइदिनु त, यहाँनिर लोड गर्दाखेरि यो पुरै हेर्नु यस्तो बाङ्गेको छ। धन्न त मैले यो खोलेर हेरेँ, यदि मैले यो खोलेर नहेरेको भए यसको सप्लाई दिइसकेपछि यो हेरेको भए त हेर्नु त यहाँनिर यानि कि यो एसीले कुलिङ चाहिँ गर्दैन थियो, किनकि ग्यास पनि लिक हुन्थ्यो, यो सबै भाँचिएको रहेछ। अब हामी यसमा के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ काटेर ट्याक्क यसलाई चाहिँ ब्रिजिङ गर्छौँ। अनि हामीलाई चाहिँ अब के चाहियो भन्दाखेरि यो चाहियो एउटा, अनि त्यस पछाडि यहाँनिर अलिकति टुक्रा यसको चाहिँ पाइप चाहियो है, किनकि यो त अलिकति बाहिर त ल्याउनु पऱ्यो नि त। सो यसको चाहिँ अलिकति टुक्रा पाइप चाहियो र हामीलाई यो चाहियो है। अब हामी दोकानमा जान्छौँ अनि सामान लिएर आएर यसको सब ब्रिजिङ गरेर अनि आज इन्स्टलेसन गरेर हजुरलाई देखाउँछौँ। अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ जे सकेट बनाउँदैछु। अनि म मार्केट गएँ, मार्केटबाट फेरि यो 3/8 को पाइप लिएर आएँ है। यो वाला जुन देख्न सक्नुहुन्छ 3/8 को पाइप हो यो। अनि त्यस पछाडि यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मोड्डे थियो है, बसमा लिएर आउँदाखेरि यसको चाहिँ पुरै त्यो गएको थियो। धन्नले यहाँ त सकेट बनाउन मिल्यो, जसले गर्दा यो चाहिँ अब म के गर्छु भन्दाखेरि यो छ, यो यसमा चाहिँ सुरुमा ब्रिजिङ गर्नुपर्ने हुन्छ है। हो यहाँनिर यसरी मैले चाहिँ ब्रिजिङ यसलाई मजाले गरिदिन्छु। अनि त्यस पछाडि सुरुमा यसलाई गर्छु, अनि त्यस पछाडि जुन यो सकेट बनाएको छु हो यहाँ गर्छु है। ल गाइज अहिले चाहिँ हामी चाहिँ ब्रिजिङ गर्न जाँदैछौँ है। सुरुमा म ग्यास अन गर्छु। अब ब्रिजिङ त गर्नु पर्यो, हामीसँग ब्रिजिङ रड पनि छ। ए बा भाँचिन्न है, ल फाइनली ब्रिजिङ रड पनि भाँच्यो है। ल फाइनली गाइज यो चाहिँ ब्रिजिङ भयो है। अब अर्कोवाला गर्छौँ है, त्यहाँनिर अलि देखाउन मिल्दैन, सो त्यहाँनिरको देखाउँदैनौँ। अहिले चाहिँ फाइनल्ली हाम्रो चाहिँ ब्रिजिङ गरेर चाहिँ सबै सकिसक्यो है। एउटा ब्रिजिङ यहाँ गऱ्यौँ, यहाँनिर देख्न सक्नुहुन्छ। अर्को ब्रिजिङ चाहिँ हामीले चाहिँ यहाँ गरेको छौँ, देख्न सक्नुहुन्छ है। एकदम मजाले ब्रिजिङ गरेको छौँ, देख्नुभयो, वाउ। अब चाहिँ हामी यसलाई चाहिँ अब माथि हामी चाहिँ जुन यो ब्राकेट छ यानि कि फ्रेम छ एसीको हो, यसको फ्रेमलाई अब चाहिँ हामी चाहिँ ड्रिल गर्न जाँदैछौँ है। ल गाइज अहिले चाहिँ म है यो एसीको लागि यो चाहिँ ह्याङ्गर भनौँ न, जस्तो ठोक्न जाँदैछु, यानि कि ब्राकेट के है, एसीको यो इन्डोर युनिटको ब्राकेट ठोक्न जाँदैछु। अब त्यसको लागि मैले चाहिँ यहाँनिर पहिला नै यानि कि 2 हप्ता अगाडि आएर यहाँनिर दुलो चाहिँ आउटडोरको लागि दुलो चाहिँ मैले पहिल्यै पारिदिएको। अब त्यस पछाडि यहाँनिर मैले ट्याक्क नापेर राखिदिएको छु। अब यसलाई चाहिँ जस म मार्किङ गर्छु है, मेजरमेन्ट गर्छु। अनि यो स्प्लिट लेभलले यो सिधा छ वा छैन भनेर हेर्छु। अनि यसलाई चाहिँ हल्का डाउन लेभलमा चाहिँ मैले राख्छु 1 mm, किनकि पानीको स्लोप दिन पऱ्यो नि त, त्यो भएर। अब हेर्नु होला है त, म चाहिँ यो सुरुमा यस्तरी राख्नु पऱ्यो है। केही नभए नि जुन यो ब्राकेटदेखि यहाँसम्मको केही नभए पनि हजुरले 2 देखि 2.5 इन्च चाहिँ दिनुपर्छ है जहिले पनि, किनकि यो मैले अलरेडी दिइसकेको छु, जसले गर्दा मलाई चाहिँ टेन्सन भएन। तर नयाँ नयाँ हजुर हुनुहुन्छ यदि जोड्न जाँदै हुनुहुन्छ, प्वाल कसरी पार्ने यदि आइडिया थाहा छैन भने यो चाहिँ जहिले पनि यो जुन फ्रेम छ नि, फ्रेमदेखि यसरी हेर्नु होला 2 देखि 2.5 इन्च यो सेन्टर है, होल सेन्टर। सो मैले चाहिँ यसलाई चाहिँ जोड्डाएरै राख्ने भयो है ट्याक्क। अनि यसको जुन यो तल्लो लेभल कति राख्ने भन्दाखेरि यो दोड ट्याक्क हाम्रो चाहिँ यो आउँदाखेरि हो मैले यति राख्दा बित्तिकै के हुन्छ कि यहाँसम्म ट्याक्क ढाकिन्छ, जसले गर्दा मैले यसलाई यति जो राख्छु है। अब यसको फुल हेर्नु 2 देखि 2.5 इन्ची भनेको थिएँ नि मैले, ट्याक्क यहाँदेखि नाप्दा ट्याक्क 2 इन्ची चाहिँ भन्दा अलिकति त्यो छ। सो मैले यसलाई चाहिँ अलिकति तानेँ, ल अहिले चाहिँ तानेँ, ल अहिले चाहिँ मेरो होल सेन्टर भनेको ट्याक्कै 2 इन्ची छ है, मैले 2 इन्ची दिएर राखेको छु। अब माथिको हेरौँ है, माथि कति छ भन्दाखेरि ट्याक्क यानि कि हाम्रो 6 इन्ची छ। सो मैले चाहिँ यो मिलाउनु पर्छ है, अरूभन्दा पनि हो यो वाला लेभल मिलाउनु पर्छ है। अब यसमा म के गर्छु भन्दाखेरि ट्याक्क स्पिरिट लेभलले यहाँनिर राख्छु। यो मेरो लेभल बराबर छ कि छैन, यदि यो बराबर भएन भने पानी चाहिँ यहीँ चुन्छ क्या, बुझ्नुभयो, बाहिर जानु। यो पनि लेभलिङ चाहिँ हेर्नुपर्छ है, यो लेभलिङ गर्नु होला है हजुरले गर्दाखेरि जहिले पनि। ल गाइज अहिले चाहिँ यहाँनिरबाट हेर्दा एकदम ठिक छ है। मैले हल्का यसलाई चाहिँ 1 mm डाउन राखेको छु क्या, ताकि यो पानी छ नि यता गएर उता जाओस् है, बुझ्नुभयो, जसले गर्दा मैले चाहिँ हल्का डाउन राखेको छु गाइज है। ल यो भयो। अब म यसलाई चाहिँ मार्किङ गर्छु ट्याक्क लाएर। यो मार्किङ चाहिँ मैले धेरै नै लगाइदिरहेको छु, यसलाई चाहिँ आफ्नो हिसाबले मैले जस्ट एडजस्ट गर्छु, बुझ्नुभयो। ल अहिले चाहिँ मेरो चाहिँ मार्किङ लगाएर फाइनल्ली जम्मै चाहिँ सकिसकेको छ है। ल यहाँ जति पनि देख्दै हुनुहुन्छ यो चाहिँ मैले मार्किङ गरेको ठाउँ हो। अब यो ठाउँमा मैले चाहिँ ड्रिलिङ गर्छु है। यहाँनिर देख्न सक्नुहुन्छ जति पनि सबै हामीले चाहिँ माछा ग्रिप यानि कि 6 mm को ड्रिल गऱ्यौँ अनि माछा ग्रिप लगायौँ। अब यो हामी चाहिँ जे होस् यो हाल्न जाँदैछौँ है। अब यसलाई म मजाले टाइट गरेर अनि त्यस पछाडि इन्डोर युनिट हाल्छु। अब म यो सबै यो सकाएपछि स्क्रु कसेर अनि त्यस पछाडि इन्डोर युनिट हाल्ने बेलामा म हजुरलाई ट्याक्क प्रत्येक कुराहरू भन्छु है त। अहिले चाहिँ हामीले इन्डोर युनिटबाट जे होस् जुन यो तार छ यो तारमध्ये लाइन कुन हो अनि न्युट्रल कुन हो र अर्थिङ, त्यस पछाडि सेन्सरको तार कुन हो यो चाहिँ चिन्नुपर्छ। यदि यो मिस्टेक भयो भने हजुरको लाइन है के अरे सर्ट पनि हुनसक्छ। त्यस पछाडि हजुरको जुन यो छ नि इन्डोर युनिट चल्दैन, यानि कि यसले कुलिङ पनि गर्दैन। सो तारको कनेक्सनमा मिस्टेक गर्न हुँदैन। मेन कुरा यो हेर्नुको रिजन के हो, यसमा लाइन न्युट्रल प्लस सेन्सरको तार कुन हो त्यो छुट्याउनको लागि, प्लस एउटा अर्थिङको तार कुन हो भनेर छुट्याउनको लागि खासमा यो मैले यो हजुरलाई देखाउँदैछु। यसमध्ये मैले चाहिँ कोडिङ के को गरेको छु भनेको यो कालो भनेको लाइन मानेको छ अनि यो हल्का ग्रे टाइपको छ यो हाम्रो चाहिँ न्युट्रल हो। अनि त्यस पछाडि अर्को जुन यो छ यो सेन्सर हो र यो हरियो हरियो छ यो चाहिँ हाम्रो अर्थिङ हो। अनि त्यस पछाडि दाइ यहाँ लिएर आएर देखाइदिनु त, यहाँ पनि लेखेको हुन्छ है, यहाँनिर एकदम क्लियर देखेको छ, यहाँ देख्न सक्नुहुन्छ है गाइज है। उताबाट आएको जुन यो रातो छ नि हो यो रातो हजुर ल्याउनु त हो, जुन यो रातो देखिरहेको छ हो यो रातो भनेको हाम्रो लाइन हो, अनि यो कालो भनेको हाम्रो न्युट्रल भयो, अनि जुन यो अर्को प्यालो प्यालो देखियो यो चाहिँ हाम्रो सेन्सर हो है। अनि त्यस पछाडि अलि पछाडि आउँछौँ, यो साइडमा के छ L1 भनेको लेखेको छ, यो कालो भयो, अनि यहाँ 2 लेखेको छ, N भनेको यो हल्का ग्रे कलरको हो, यो चाहिँ हाम्रो न्युट्रल भयो। अनि अर्को जुन यस भनेको छ यो भनेको हाम्रो सेन्सर भयो र अर्थिङको लागि यहाँनिर सिम्बल दिएको छ है। सो मैले यसरी चाहिँ सबैको यो कोडिङ गरिसकेँ। अब म यसलाई मजाले प्याक गरिदिन्छु र आउटडोर युनिटमा जाने जति पनि छ यो लाइनको सप्लाई भनौँ यानि कि लाइनको कनेक्सन र यो हाम्रो चाहिँ सक्सन लाइन, डिस्चार्ज लाइन अनि यो पानीको वेस्ट पाइप है जुन चोइएको पानी जाने। अब यो हाल्न मात्र हाम्रो बाँकी छ। अनि हालिसकेपछि यो अन्डाइसकेपछि म फेरि एकचोटि हजुरलाई देखाउँछु। अहिले चाहिँ म एउटा चाहिँ यो ब्राकेट चाहिँ हालिसकेको छु है ड्रिल गरेर, अनि अर्को चाहिँ हाल्न जाँदैछु। जसले गर्दा चाहिँ यसमा चाहिँ धेरैजनाले मिस्टेक के गर्नुहुन्छ भन्दाखेरि जुन यो छ नि यो ग्रिप, मेटल ग्रिप, यसलाई चाहिँ डाइरेक्ट यसरी हालेर धेरैजनाले यसरी हालेर यस्तो ड्याङ ड्याङ ठोकेर अनि लास्टमा गएर यो निकाल्नुहुन्छ। यसरी निकाल्दाखेरि के हुन्छ कि यो बाङ्गे हुन्छ, जसले गर्दाखेरि अर्को अर्को ठाउँमा ड्रिल गर्नुपर्ने हुन्छ। त्यो अवस्था नआउन दिनको लागि हजुरले के गर्नुहोला भन्दाखेरि हजुरको एउटा पनि ग्रिप वेस्ट जान्न यानि कि खेर जाँदैन है। जहिले पनि यो फ्रेम ठोक्दाखेरि है यसरी नै ठोक्नुहोला है। फ्रेम मैले भने ब्राकेट नै भने, अब जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोला। पहिले अलरेडी यसरी यसरी राख्नुहोला अनि बल्ल ठोक्नुहोला। यसरी गर्दाखेरि मिस्टेक कहिले पनि हुँदैन है।
सो डबल काम गर्नु चाहिँ पर्दैन। यसरी गर्दाखेरि अब जस्ट म हजुरलाई देखाउन चाहेँ है, यो भयो ट्याक्क सुरुमा होल होलमा मिलाउने तिनटैको, त्यस पछाडि मजाले हटौडाले ठोकिदिने। देख्नुभयो, यो बराबर गइसकेपछि हामीसँग के छ भन्दाखेरि यो टी है, यो 13 नम्बरको लाग्छ है यसमा। अनि यसलाई मजाले टाइट गर्ने, यसरी टाइट गर्दा नि यसलाई मजाले लक हुन्छ है। यसरी नै गर्नु होला है यो। ल अब चाहिँ हामी यो लगाइसकेपछि अनि यसमा चाहिँ आउटडोर युनिट राखेर अनि यसलाई ऱ्यापिङ गरेर जे होस् वायरिङको कनेक्सन अनि ग्यास छोड्दाखेरि म हजुरलाई देखाउँछु है त। ल अहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली यो ऱ्यापिङ गरेर चाहिँ सबै सक्यो है। टेप ऱ्यापिङ गऱ्यौँ। अनि जुन यो पाइप छ यो पनि यो डिस्चार्ज लाइन पनि यो मैले फिट गरिदिइसकेको छु है। अनि यो सक्सन लाइन पनि मैले जे होस् फिट गरिदिइसकेको छु। अब वायरिङ मात्र बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो दुईवटा जुन टेप लगाएको छु यसमा चाहिँ कालोवाला लाइन हो अनि यो चाहिँ न्युट्रल हो है। अनि त्यस पछाडि एउटा चाहिँ जुन खैरो खैरो ग्रे कलरको छ यो चाहिँ हाम्रो के को हो भन्दाखेरि सेन्सरको हो। अनि एउटा चाहिँ यो गोलो जुन लगाएको छ यो अर्थिङको हो है। अब जे होस् म यसमा देखाउँछु हजुरलाई, यहाँनिरको एकदम ख्याल गरेर हेर्नु होला है त। यसमा जम्मा तिनवटा मात्र दिएको छ, अर्थिङ साइडमा छ है त। क्लियर हेर्नु है। यहाँनिर देख्न सक्नुहुन्छ है, जुन यो देख्नुभएको यो लाइन भनेको यो लाइन भइहाल्यो है। अनि एउटा एन भनेको न्युट्रल, एस भनेको सेन्सर, अर्थिङको लागि यो चिन्ह देख यसमा हालिदिने भ्याइयो, बुझ्नुभयो। ल यति मात्र हुन्छ, अरू केही हुन्न। यसमा चाहिँ अब ग्यास सप्लाई गर्छौँ अनि लिक चेक गर्न अझै बाँकी नै छ, लिक चेक गर्छौँ। जहाँसम्म यो पुरानो ग्यास हो जसले गर्दा यो चाहिँ लिक चाहिँ 100% गर्छ, किनकि म भोगिसकेको नि त जानकी नगरमा 12 चोटि खोलेर 12 चोटि जस ग्यास स्टोर गरेर अनि जस फेरि ग्यास सप्लाई गरेर अनि बल्ल सक्सेसफुल भएको 12 चोटिमा, जसले गर्दा पुरानोमा त 100% लिकै हो यो मलाई थाहा। तैपनि जहाँसम्म नपनि हुनसक्छ, तर जहाँसम्म लिक हुन्छ जस्तो लाग्यो क्या मनमा, अब हुन्छ हुन्न। अब यो पहिला लाइन कनेक्सन गरौँ अनि ग्यास सप्लाई छोडौँ अनि त्यस पछाडि थाहा हुन्छ है त। सो कन्टिन्यू बनिराख्नु, म सबै कुराहरू देखाउँछु हजुरलाई है प्रत्यक्ष रूपमा। ल गाइज अहिले चाहिँ म जस यो ग्यास रिलिज गर्न जाँदैछु है। यो चाहिँ डिस्चार्ज लाइन हो, यो तल्लो चाहिँ सक्सन लाइन हो है। अहिले चाहिँ हाम्रो डिस्चार्ज लाइन चाहिँ मैले खोलिदिएको छु, यो डिस्चार्ज लाइन गइरहेको छ है कन्टिन्यू। यति भइसकेपछि अब म यसलाई चाहिँ बन्द गरिदिन्छु है। 30 सेकेन्ड जति खोल्नु भए पनि यो मजाले हुन्छ। अनि यसबाट अब ग्यास लिक छ वा छैन त्यो चेक गर्नको लागि हजुरले के गर्नुपर्छ, सुरुमा यो बन्द गरिदिनु नै भने अहिले ग्यास चाहिँ धेरै गइराखेको हुन्छ है। अब यो हामी चाहिँ चेक गर्छौँ यहाँनिरबाट ग्यास लिक छ वा छैन। सो हामीले चाहिँ के लिएर आएको छौँ भन्दाखेरि यो साइडमा सरफ र पानी अनि कपडा छ। अब हामी चाहिँ यो ग्यास चेक गर्छौँ है। ल मैले यो ग्यास फेरि बन्द गरिदिएँ यहाँबाट गाइज है। यो पाइपमा पुरै ग्यास छ है त अहिले। ल अहिले यो बन्द छ। अब ट्याक्कै यो सरफ पानी म घोलिरहेको छु है मजाले। देख्न सक्नुहुन्छ गाइज है, यहाँ लिक भयो भने बुबुलको फाल्छ है यो। यहाँबाट लिक चाहिँ छैन यसबाट सक्सन लाइनबाट। अब डिस्चार्ज लाइनमा हेरौँ, यहाँबाट हल्का बुबुलको फाले जस्तो गरिरहेको छ है, देख्न सक्नुहुन्छ गाइज है। देख्नुभयो, यहाँ हेर्नु है हो, यहाँबाट चाहिँ हल्का माइनर लिक छ। अब यसलाई चाहिँ मैले खोलेर बनाउँछु, त्योभन्दा अगाडि अरू ठाउँ पनि म चेक गर्छु है। हेर्नु गाइजी, यदि ग्यास लिक भयो भने हेर्नु यी यसरी फाल्छ, देख्नुभयो, हेर्नु यी देख्नु भएको कि नै यी हो, यसरी चाहिँ लिक हुन्छ, देख्नुभयो। यो मजाले हेर्नु यी लिक छ नि यहाँबाट हो, त्यो भएर चाहिँ मैले चाहिँ ग्यास बन्द गरेको। सक्सन लाइनमा लिक छ, डिस्चार्ज लाइनमा लिक चाहिँ छैन है यो। अब म के गर्छु भन्दाखेरि फेरि ग्यास बन्द गरिसकेको छु। अब ग्यास चाहिँ स्टोर गर्छु अनि त्यस पछाडि फेरि यसमा एकचोटि चेक गर्छु है, अनि के हुन्छ, अनि त्यस पछाडि फेरि हजुरलाई म देखाउँछु है त। गाइज अहिले चाहिँ फाइनल्ली है 2 घन्टा, लगभग 2 देखि 2.5 घन्टापछि बल्ल यो ग्यास बन्द भयो है। म परेसान थिएँ कि म कसरी गरौँ हे भगवान्, लगभग यो 15 चोटि गरेँ होला म आज पनि, लास्टै दुःख पाइयो क्या। अनि त्यस पछाडि होइन लास्टै दुःख पाइयो। लास्ट उपाय के गरेँ भन्दाखेरि मैले यहाँ देख्न सक्नुहुन्छ है, यो काटेँ के लास्टमा गएर दुइटा काटेर त्यस पछाडि नयाँ फ्लेरिङ बनाएर गराएको, बल्ल टाइट भयो यार, माया कसम यार दिमाग खराब भएको थियो। हेर्नु त मैले जे होस् यसको चाहिँ ग्यास लिकेज भएको कि नै, जस सरफ पानी राखेर देखाइदिउँ। अब गाज त छैन के अरे, गाजवाला सरफ रहेनछ क्या यहाँ, त्यही पनि म देखाइदिन्छु। यदि लिक हुन्छ भने यहाँ ट्याक्कै देखिन्छ, यदि लिक भएन भने ट्याक्क देखिन्न है। ल मैले सरफ पानी हाल्छु अहिले चाहिँ, यो यसमा पानी छ है, हेर्नु यहाँ छैन है, देख्नुभयो यो हेर्नु फोका फोका कहीँ पनि उठ्याएन है, हेर्नु यो उठ्यो उठ्याएन नि होइन, हेर्नु यो कुनैमा पनि छैन है। फेरि वन्स अगेन गाइज है, ल हेर्नु छैन है यहाँ, देख्नुभयो। महाकसम यो गर्दा गर्दा हप्याक भएको थियो।
बल्ल बन्यो। माकी कसम होइन, 15 चोटि त लास्टै गरेर क्या, ग्यास स्टोर गरेह फेरि चलाहा, फेरि चेक गरेह, ग्यास स्टोर गरेह फेरि चलाहा, फेरि यस्तै गरेर चेक गरेह, गाछ फाल्दा फाल्दा यो एक कटौडा थियो क्या, तर अहिले खाली भइसक्यो। दिमाग खराब होइन, पाइप त लास्टै काटेको मैले मा कसम। यी यहाँ देख्न सक्नुहुन्छ है। अनि फेरि टेपिङ फुकाएर अनि अलिकति तानेर फेरि गराएँ अनि बल्ल भयो। यहाँनिर मैले एउटा के सिक पाएँ भन्दाखेरि, मैले यदि यो काम गर्दा गर्दा लगभग 4-5 चोटि भइसक्दा यदि म यो काम छोडेर जान्थेँ होइन, यो मबाट हुन्न, यो लिकेज, यो बन्दै बन्दिनँ, भयो छोडिदिउँ, अर्को मान्छे बोलाउनु यदि भनेर म गएको भए म सायद सक्सेस हुन्थेन होला। तर यसले चाहिँ मलाई धेरै कुराहरू सिकायो क्या यसले गरेर। किन के सिकायो भन्दाखेरि यसको प्रब्लम चाहिँ कसरी सल्भ गर्नुपर्छ त्यो चाहिँ मलाई सिकाइदियो क्या यसले, जस 15 चोटिमा है। यो जानकी नगरमा नि यस्तै दुःख पाएको थिएँ, तर त्यहाँनिर चाहिँ ब्रिजिङ गरेको थिएँ है। तर यहाँनिर चाहिँ एउटा मैले के सिकेँ भन्दाखेरि यदि यहाँबाट लिक हुन्छ भने, जे होस् लिक भयो भने सिधै पाइप काट्ने ट्याक्क, अनि त्यस पछाडि अर्कोलाई फ्लेरिङ बनाएर अनि टाइट गर्दैছি मजाले पुग्छ है। तर लगातार चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। जस ममाथि चाहिँ आफूमाथि चाहिँ भरोसा चाहिँ थियो है, मैले यो गर्न सक्छु भनेर चाहिँ म होइन आफूमाथि भरोसा चाहिँ थियो के म सक्छु भनेर। त्यही भएर म हारै मान्थेन, जबसम्म यो हुन्न यो मैले छोड्दै छोड्दिनँ, आज नभए भोलि होला, भोलि नभए पर्सि होला भनेर लगातार प्रयास गरिराखेँ है। कन्फिडेन्ट चाहिँ डाउन थिएन गाइज है। फाइनल्ली यो बन्यो है, 2 घन्टापछि बल्ल बन्यो। जुन अघि देखाएको थिएँ नि त्यस पछाडि 2 घन्टापछि बल्ल बन्यो अनि बल्ल देखाएँ, किनकि एउटै प्रोसेस हजुरलाई देखाउँदा हजुरले मिच्छड लाग्थ्यो होला क्या हजुरलाई, त्यो भएर चाहिँ मैले नदेखाएको। अहिले चाहिँ फाइनल्ली भयो, ग्यास चाहिँ रिलिज भइसकेको छ है। अब म एसी चलाएर चाहिँ हजुरलाई चाहिँ देखाइदिन्छु है। अनि ट्याक्क पङ्खा चल्छ अनि यसको फाइनल लुक्स अनि कुलिङ मोडमा राखेर छोडिदिन्छु है। सो आजको सिक मैले के सिकेँ, लगातार प्रयास गर्नुपर्छ, आफूमा भरोसा गर्नुपर्छ है, हार जिन्दगीमा मान्न हुन्न, नेभर फर गिभ अप। ल अहिले चाहिँ हाम्रो फाइनल्ली है देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एसी चाहिँ अन भइसकेको छ है। यो पावर सकेट चाहिँ बिग्रेको रहेछ है, त्यो भएर चाहिँ हामीले चाहिँ टेम्पोरेरी चलाउनको लागि जस यो पावर सकेटले हाम्रो पावर सकेटले गराइदिएको छु। यसले मजाले काम गर्यो। अब म एकछिनमा यो चाहिँ चेन्ज गरिदिन्छु है, त्यो पावर सकेट चेन्ज गरिदिन्छु अनि डाइरेक्ट त्यहीँबाट हुन्छ। र फाइनल्ली हाम्रो काम चाहिँ यो सकिसक्यो। एसी पनि मजाले चलिरहेको छ है, कुलिङ पनि गरिसकेको छ है। अहिले 35मा छ, यसलाई चाहिँ म मोड चेन्ज गरिदिन्छु कतिमा, यसमा चाहिँ अटोमेटिक 16मा राखेको छ है, त्यही पनि म 16मा अहिले चाहिँ म ट्याक्क 16मा गराइदिएको छु। सो मेरो काम चाहिँ अहिले चाहिँ फाइनली सकिसक्यो। अब लास्ट के काम बाँकी छ हजुरलाई थाहा छ नि होइन, मेरो लास्टमा जाने बेलामा मैले के गर्छु भन्ने हजुरलाई थाहा छ। सो अब वेट गर्नु फ्यु मिनट, दाइ बाहिर जानुभएको छ, अब एकछिनमा आउनुहुन्छ अनि त्यस पछाडि हाम्रो काम डाउन स्टार्ट हुन्छ है त। हाम्रो चाहिँ आज एसी जोडेको चाहिँ है 2500 भएको छ। हामीसँग चाहिँ 1 2 3 हजार दिनुभएको छ। मैले चाहिँ उहाँलाई अब 500 फर्काउनु पर्यो है। सो हजुरलाई थाहा छ नि मैले चाहिँ मेरो चाहिँ अब नयाँ सिस्टम चाहिँ लिएर आएको है। सो मैले चाहिँ अब जे होस् दाइलाई चाहिँ क्वेसन गर्न थाल्छु है। मैले हजुरलाई क्वेसन एउटा गर्छु, यदि हजुरले मेरो क्वेसन मिलाउनु भयो भने त्योभन्दा सुरुमा हजुरले त्यो अपर्च्युनिटी पाउनुहुन्छ कि नै है। हजुरले मेरो कि त फेसबुक पेज कि त टिकटक कि त युट्युब च्यानल सब्सक्राइब गरेको हुनु पर्यो अनि बल्ल यो अपर्च्युनिटी पाउनुहुन्छ। यदि हजुरले गर्नुभएको छ भने मैले एउटा क्वेसन सोध्छु है, यदि गर्नुभएको छ भने मैले आफ्नो व्यक्तिगत तर्फबाट मेरो कामको यानि कि मेरो ढ्याडीबाट मैले हजुरलाई 500 घटाएर दिने भएँ, यानि कि 2500 मेरो कामको थियो भने मैले हजुरलाई 500 फर्काउनु यत्तिकै थियो, यानि कि 1000 रुपियाँ पाउनुहुन्छ। ल
2000 मैले लाने भन्न 500 तपाईँलाई दिने भए।
त्यही हो, बुझिसके मान्छेले। ल हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ, कुनै कुनै एउटा गरेको हुनुहुन्छ भने फलो गरेको हुनुहुन्छ भने त्यो देखाउनु अनि बल्ल हजुरले अपर्च्युनिटी पाउनुहुन्छ है 500को लागि गाइज है।
गरेको छैन, टिकटक गरेको छु। ल है त, म फलो गरेको। ल हेर, म के अरे त्यो नाम के छ यहाँ टिकटकमा के छ अरे?
त्यही अनुसार क्वेसन सोध्नु पर्यो। इलेक्ट्रिसियन महेश गरेर देखाउनु के जुनमा भयो नि देखाउनु पर्यो, तिनवटा मध्ये जुनमा भयो नि फलो गरेको देखाउनु पर्यो।
ल है, महेश
500को सवाल छ नै भने यो अपर्च्युनिटी गुमाउनुहुन्छ है गाइज।
महेश एसआर इलेक्ट्रिक छ
500को लागि त्यही अनुसार मैले क्वेसन सोध्नुपर्छ है।
पेट भनिरहेको
ओ my God guys, दाइले चाहिँ सब्सक्राइब चाहिँ गर्नुभएको रहेछ, कङ्ग्रेचुलेसन दाइ, हजुरलाई बधाई छ। अब एउटा क्वेसन 500को लागि है, कुस्मावाला नाइ अलिक फरक त हुनु पर्यो नि है। ल सिम्पल छ तर हजुरको अब उमेर नि एकदमै भयो, तर जे होस् विदेशी हुनुहुन्छ जसले गर्दा चाहिँ थाहा चाहिँ होला, त्यही पनि हजुरले पनि कमेन्ट कमेन्ट गर्नु है। सगरमाथाको उचाइ कति छ?
1,47,181 वर्ग किलोमिटर।
गलत एन्सर।
कति?
ल दाइले चाहिँ है गलत भन्नुभएको छ। फेरि एकचोटि वन्स मोर चान्स एकचोटि फेरि दिएँ। लास्टचोटि दाइ यदि हजुरले जान्नु भएन भने पाउनुहुन्न है, 500 अफर क्यान्सल हो फेरि।
सब्सक्राइब गरिराखौँ त।
नै सब्सक्राइब गर्नुभएको छ तर एउटा क्वेसन सोध्छु भनेको थिएँ मैले हजुरलाई। ल अझै सोच्नु,
ल भन त।
सगरमाथाको उचाइ यानि कि माउन्ट एभरेस्टको उचाइ कति छ?
त्यो त उसलाई सोध त, उसलाई हो थाहा। उसलाई सोधेको क्वेसन चाहिएको नि।
गाइज दाइले चाहिँ जान्नु भएन है, जसले गर्दा मैले 500 दाइलाई दिन्छु भनेको थिएँ, दाइले अब पाउनु भएन। एकदम सजिलो क्वेसन, हजुरलाई थाहा छ भने प्लिज कमेन्ट कमेन्ट गर्नु होला है त। मैले यानि कि यसबाट दाइले 500 दिनुपर्ने भयो, 2500को काम हो, तर मैले चाहिँ 2500 चोखो बच्ने भयो। दाइलाई यति सजिलो क्वेसन सोधेको तर जान्नु भएन, यसमा मेरो गल्ती छैन है। ल दाइ हजुरलाई अपर्च्युनिटी दिएकै हो, हजुरले जान्नु भएन, यो चाहिँ नर्मल कुरा हो, दुःख नमान्नु है।
हुन्छ।
ल सब्सक्राइब गर्नुभएको छ त्यही पनि खुसी लाग्यो। ल सो गाइज हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि हजुरले पनि सेम यस्तै अपर्च्युनिटी पाउन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल या टिकटक या फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला है त। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला। Thank you for watching, love you all guys, Jay Nepal. ल भयो।